नेपालका एकमात्र मन्त्री कुलमान घिसिङ, जसले 101 दिनमा अहिलेसम्मकै कसैले नसोचेको काम गरे, सायद अहिलेसम्मकै उत्कृष्ट मन्त्री हुन सक्छन्। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास तथा जलस्रोत, ऊर्जा र सिँचाइ मन्त्री कुलमान घिसिङले आफ्नो 100 दिने कार्यकालमा 101 वटा काम सम्पन्न गरेको दावी गरेका छन्। आज उनले पत्रकार सम्मेलनै गरेर यसबारे जानकारी गराएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 26, सहरी विकास मन्त्रालय अन्तर्गत 33 र ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत 31वटा प्रमुख काम 100 दिनभित्र सम्पन्न भएका छन्। मन्त्री घिसिङले आफूलाई सेवकको रूपमा राख्दै जेनजीको माग अनुसार निस्वार्थ ढङ्गले काम गरिरहेको दावी गरे। उनले आगामी दिनमा पनि सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरे। मैले एक सेवकका रूपमा निस्वार्थ जेनजीको माग अनुसार सेवा प्रवाह गरिरहेको छु। यसै क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 36, सहरी विकास मन्त्रालयमा 33 र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा 31वटा प्रमुख काम सम्पन्न गरिएको छ। यस्तै उनले ढिलाइ, लापरवाही र बहानाबाजीका कारण देशमा विकासले गति नलिएको बताउँदै त्यसो गर्न जो कोही कारबाहीमा पर्ने थपे। अहिले उद्योगीहरूले प्रयोग गरेको प्रिमियम महसुल सबैले तिर्न थालेका छन्। हाम्रो नेतृत्वमा प्रकृतिजन्य विपद आउनु अगावै जल तथा मौसम पूर्वानुमान महाशाखासँगको समन्वयमा सरकारले तदारुकता देखाउँदा कम क्षति भएको अवगत नै छ। उनले थपे, उत्तरतर्फका भन्सार ठप्प हुँदा फिल्डमै पुगेर तातोपानी नाकासम्मको आवत जावत सहज बनाइदियो। बञ्चरे डाँडा ल्यान्डफिल्ड, मेलम्ची खानेपानी आयोजनाका स्थानीयबाट आएको समस्या हल गरियो। मर्मत सुधार तथा विस्तार भइरहेका देशका ठूला सडक समयमै सम्पन्न गर्न र रुङ्न पाइएका आयोजना तोड्ने हिम्मत समेत आफूले देखाएको उनले भने।
सचेतनालाई प्रभावकारी बनाइयो। यस दृढ हस्तक्षेपकै परिणामस्वरूप मनसुनजन्य विपदबाट सम्भावित ठूलो धनजनको क्षति हुन पाएन र विपद व्यवस्थापनमा राज्यको क्षमता प्रमाणित भयो। बञ्चरे डाँडामा फोहोर विसर्जन रोकिँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरियो। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। तातोपानी कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याई जनजीवन सहज बनाइयो। मन्त्रालयमा बसेर होइन, विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माणस्थलमै पुग्नुपर्छ भन्ने मान्यताका साथ फिल्डमै गएर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्दै काम गर्ने कार्यशैली अपनाइएको छ। अधुरा सडक एवं पुलका कारण दुःख भोगिरहेका यात्रुहरू, सिँचाइको अभावमा खेत बाँझो राख्न बाध्य किसानहरू लगायतका आवाज नजिकबाट सुन्ने र ती आयोजनालाई गति दिने प्रयास गरिएको छ। यी 100 दिनमा मन्त्रालय अन्तर्गतका आयोजनाहरूको स्थलगत निरीक्षण, सरोकारवालासँग प्रत्यक्ष संवाद र प्रशासनिक समीक्षा गर्दा एउटा स्पष्ट यथार्थ देखिएको छ। ढिलाइ, लापरवाही र बहाना र जिम्मेवारीबाट भाग्ने प्रवृत्तिले विकासलाई बन्धक बनाइएको छ। सरकारी निर्णय प्रक्रियाको ढिलाइ, निर्माण व्यवसायको कमजोर व्यवस्थापन र प्रणालीगत कमजोरीको भारबाट जनता विकासको लाभबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यताका साथ सबै पक्षलाई जिम्मेवार बनाउँदै काम अघि बढाइएको छ। विकास भाषणले होइन, परिणामले देखिनुपर्छ भन्ने दृष्टिकोणका आधारमा निर्माणाधीन आयोजनालाई गति दिन आवश्यक पहल र समन्वय गरिएको छ। योजना छन्, बजेट छ, ठेक्का पनि लागेको छ, तर काम हुँदैन। एउटा पुल 14 वर्षसम्म पनि निर्माण हुन नसक्ने अवस्था स्वीकार्य हुन सक्दैन। रणनीतिक महत्त्वका पुल निर्माण नहुँदा 5 मिनेटमा पुगिने दूरी 1.5 घण्टाको जोखिमपूर्ण यात्रा गर्न नागरिक बाध्य छन्। यस अवस्थाको मूल कारण जिम्मेवारीबाट बञ्चिने प्रवृत्ति, अनावश्यक दबाव एवं हस्तक्षेप र कानुन कार्यान्वयनमा आवश्यक कठोरता नहुनु हो भन्ने निष्कर्षमा पुगेको छु। विकास आयोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्ने प्रयास थालिएको छ। वर्षौंदेखि योजना आयोजना लिएर काम नगर्ने प्रवृत्तिको अन्त्य गर्न र जनतालाई विकासको प्रत्यक्ष लाभ दिलाउन रुग्ण ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। 14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलसहित यस अवधिमा सडक विभाग अन्तर्गतका करिब 3 अरब रुपैयाँका ठेक्का रकम भएका 40वटा रुग्ण ठेक्का तोडिएको छ। अरू करिब 150 रुग्ण ठेक्का तोडिने प्रक्रियामा छन्। ठेक्का सम्झौताको समय 60% बितिसक्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजना कोषसहित जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 14 अरब 22 करोड रुपियाँ ठेक्का रकम भएको 22वटा रुग्ण ठेक्का तोडिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतका 4वटा रुग्ण ठेक्का तोडिएका छन्। यो कदम ठेक्का तोड्नमा मात्रै सीमित छैन। तोडिएका आयोजना फेरि अलपत्र नपार्ने स्पष्ट निर्णयसहित नयाँ ठेक्काको प्रक्रिया सुरु भइसकेको छ। करिब 3 खरब 74 अरब रुपैयाँ अनुमानित लागत भएको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी ढाँचा तथा तय गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको छ। 2 खरब 13 अरब रुपैयाँ अनुमानित लागत रहेको 1063 मेगावाट जडित क्षमताको अप्पर अरुण जलविद्युत आयोजनालाई गैर आवासीय नेपाली NRNA, विदेशमा रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित देशभरका सर्वसाधारण लगायतको लगानी सुनिश्चित हुने गरी स्वदेशी लगानीमा निर्माण गर्ने गरी वित्तीय ढाँचा तयार गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको छ। आम सर्वसाधारण लोडसेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन संरचना प्रयोग गरी विद्युत खपत गरेका उद्योगबाट लिनुपर्ने प्रिमियम महसुल विगतमा राजनीतिक हस्तक्षेपका कारण उठ्न सकेको थिएन, तर यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयका कारण सबै उद्योगले बक्यौता महसुल तिर्न सुरु गरेका छन्। विगतमा बक्यौता तिर्न सहमति नजनाई किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत किस्ता नियमित रूपमा बुझाउन थालेका छन्। म स्पष्ट रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग म सम्झौता गर्ने छैन। यी 100 दिन केवल सुरुवात मात्र हुन्। अझ धेरै काम गर्न बाँकी छ, अझ धेरै सुधार गर्नुपर्नेछ। आगामी दिनमा मेरो ध्यान त्यसतर्फ केन्द्रित रहनेछ। 100 दिनको अवधिमा 3वटै मन्त्रालय मार्फत सम्पादन गरेका 101 प्रमुख कार्यहरू यसै साथ प्रस्तुत गरिएको छ।